नमस्कार, म योगिता गौतम, गेङनाम इजुमिन सेन्टर छावनबाट नेपाली काउन्सिलरको रूपमा काम गर्दैछु। काउन्सिलिङ गर्ने क्रममा मैले एउटा केस पाएको थिएँ। त्यो केस चाहिँ कस्तो भने मिर्याङमा भएको केस थियो। एउटा बहिनी हाम्रो अफिसमा आउनुभयो र काउन्सिलिङ गर्ने क्रममा उहाँले चाहिँ थेजिकमको 4 वर्ष 6 महिना जति काम गर्नुभयो। अनि थेजिकम लिन आउनु नपाउनु भएको भएर हाम्रो अफिसमा आउनुभयो सिङछङ गर्नलाई। अनि अब हेल्प गर्नु पर्यो भनेर त्यसको हिसाब किताबहरू यताउता गरेको त हिसाब किताब गर्दा 10वटा मानन चाहिँ यताउता परेको रहेछ, अनि नमिलेको रहेछ। अनि किन मिलेन भनेर हामीले त्यसको बारेमा बुझ्नु पर्यो। अब के अरे उसले चाहिँ नोङजाङमा काम गरेको थियो, त्यो नोङजाङमा गएर सोध्नु पर्यो भनेर होइन, त्यहाँको फोन नम्बरहरू सबै उसहरू लिएँ। अनि बहिनी अलिक अडक अडक अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो गरेको थियो। अनि किन होला त्यस्तो गरेको होला भनेर अनि हामीले तिम्रो त 4 वर्ष 6 महिना काम गरेको, अब 4 महिना मात्र काम गऱ्यो भने त तिम्रो त फेरि सन्सिलिक क्लोजामा आउने, कमिटेड भिसामा आउने, किन यति छिटो तिमीले काम छोडेको भनेर सोध्यौँ हामीले होइन। सोध्यौँ अनि सोधेको त उसले भन्न अलि अब अप्ठ्यारो मान्यो। अनि साह्रै नै अप्ठ्यारो मान्यो। अनि मलाई झन् त्यो एकदम कौलियत भयो कि के कारणले होला उसले त्यस्तो भन्न नखोजेको जस्तो लाग्यो। अनि मैले फेरि बहिनीसँग राम्रोसँग बोलेँ, गफसफ गरेँ, कुरासुरा गरेँ होइन। गर्दै गएको त उसलाई त उसले पछि भन्यो कि 4 महिना के कारणले उसले छोडेको भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो काम गर्ने ठाउँको साउले के अरे सेक्सुअल हेरेसमेन्ट गरेको रहेछ होइन। अनि त्यही कारणले उसले चाहिँ पहिलादेखि गर्दै आएको, तर उसले भन्न नसकेको 20 दिन जस्तो चाहिँ उसले एकदम आफूले मनमा राखेछ होइन, राखेछ, भन्न नि सकेन, कसैलाई नि भनेन। उसले राख्दा राख्दा उसलाई कन्ट्रोल गर्नै सकेनछ। अनि अब के गर्नु भनेर त्यो ठाउँै छोडेर ऊ भागेछ। भागेको पछि त अब उसको त त्यत्रो 4 वर्ष 6 महिनाको त ऊ पाउनु छ, थेजिकम पाउनु छ, त्यही भएर हाम्रो अफिसमा आयो होइन। आउँदाखेरि अनि ऊ आयो, आएपछि सबै काउन्सिलिङ गर्दाखेरि त अब जस खास आउँदा चाहिँ उसले थेजिकमको लागि भनेर आएको, तर केस चाहिँ अर्कोतिर गयो कि सेक्सुअल हेरेसमेन्टबाट नै उतातिर अर्को नयाँ केस फेरि अर्को निक्लियो। अनि त्यहाँबाट सोध्दै गयो होइन, कुरा गर्दै गएको त उसलाई त आफूले काम गरेकै त्यही साहुले नै कहिले कहिले यस्तो जिउहरू छोइदिने होइन, छोइदिने, अनि उसलाई चाहिँ अब रेप गर्न खोज्ने होइन, त्यस्तै त्यस्तै केसहरू गरिरहेको हुँदो रहेछ। उसले चाहिँ भन्न नसकेको, उसले चाहिँ जतिखेर नाइ अब फेरि यत्रो अब 4 महिना मात्रै बाँकी छ, त्यो 4 महिना जति मैले काम गरेँ भने त फेरि कोरिया आउन पाउँछु नि भनेर उसले सहेर बसेको रहेछ। तर सहेर बस्दा बस्दा नि उसले कन्ट्रोल गर्नै नसकेको, अनि गाह्रो भएपछि चाहिँ उसले छोडेर हिँडेको रहेछ। अब त्यस्तो कुरा फेरि हामीलाई पनि थाहा हुँदैन होइन, हजुरहरूले भन्नुभयो भने मात्रै थाहा हुने हो, हामीलाई थाहा हुँदैन। अनि त्यो भएपछि चाहिँ अनि उसलाई फेरि अब हामीले केस यसको लागि केस लड्नु पर्यो भनेर उसलाई सोध्यौँ होइन। सोधेर ल केस लडौँ त नि भनेर डकुमेन्ट्सहरू त अब हामीले केस लड्नुभन्दा अगाडि त चाहिन्छ नि त पेपरहरू सबै के अरे के कारणले भयो, कहिले भयो भनेर त्यो पेपरहरू सबै डकुमेन्ट्स चाहिन्छ। अनि उसलाई भन्दाखेरि ऊ भन्नै मान्दै मानेन कि, उसले भन्नै खोजेन, अनि बोल्दा नि बोल्दै बोलेन। अनि किन नबोलेको, 20 दिन भइसकेको थियो होइन, ऊ त्यो ठाउँ छोडेर आइसकेको 20 दिन भएपछि ऊ इलिगल भयो। अनि त्यो केसको लागि हामी लड्छौँ भनेको उसले भन्नै खोजेन। उसले गर्दा फ्यामिलीलाई नै उतातिर आफ्नो गाउँ अब ठाउँमा पनि गाह्रो हुन्छ, यता पनि गाह्रो हुन्छ, म भन्दिनँ भनेर केस लड्नै दिएन हामीलाई। अब त्यो केस लड्नै नदिएको कारणले हामीले लडेनौँ होइन। अनि 20 दिनसम्म उसले त्यो डकुमेन्ट्सहरू प्रिपेयर गर्न फोटो पनि थिएन उसँग, अनि के अरे अब आफूलाई त्यो रेकर्डहरू पनि थिएन। त्यही भएर उसले चाहिँ त्यो केस बन्द गर्नु कि बन्द गर्नु, म उस गर्दिनँ, त्यो केसलाई मैले दिमागमा राखेँ भने फेरि मलाई डिप्रेसन हुन्छ, मलाई फेरि गाह्रो हुन्छ, मलाई यो केसबाट हटाइदिनु भन्यो। अनि त्यस्तो गर्दा गर्दा हामीले अब त्यो फेरि डकुमेन्ट्स प्रिपेयर गर्न त त्यहीँ जानुपर्ने, त्यही भएर हामीले यो चाहिँ उसको कारणले गर्दा हामीले रोक्यौँ।
अहिले चाहिँ मैले हजुरहरूलाई अघिको केस त्यो केसको बारेमा चाहिँ कसरी हुन्छ अब हामीले सचेत गर्ने, यो कोरियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी मात्र होइन कि सबै विदेशीहरूलाई यस्तो यस्तो केसहरू धेरै आएको छ होइन। कतिजनाले चाहिँ आफूलाई परेको समस्याहरू अरूलाई भन्न सक्दैन, अनि भन्न नसकेर आफूले आफूलाई नै त्यो भित्र कुराहरू लुकाउँदा लुकाउँदा डिप्रेसनमा जाने केसहरू पनि हुन्छ। अनि यदि यस्तो इनकेस कोहीले आफूलाई होइन मन पर्दैन र उसले छोइरहेको छ होइन, कोहीले जिस्काउने अब सेक्सुअल हेरेसमेन्ट गर्ने कि भने यस्तो शब्दहरूले उसलाई नराम्ररी भनिरहेको छ भने चाहिँ एकदम मिल्ने साथीलाई पनि भन्नुपर्छ होइन, आफूले मनमा लुकाएर राख्नुहुन्न भन्नुपर्छ। र अनि यदि कोही छ भने खोज्नुहोस् होइन, यस्तो काउन्सिलिङ गर्ने ठाउँहरू कोही कतै छ भने सोध्नु, त्यस्तो ठाउँहरू पाउनु भयो भने हजुरले मनमा राखेको कुराहरू पनि भन्नुपर्छ। मनमा राखेर भने झन् हजुरलाई गाह्रो हुन्छ। अनि यो केस चाहिँ पहिलाको केस चाहिँ कस्तो थियो भने उसले मनमा धेरै राखेर डिप्रेसनमा गइसकेको पनि थियो, त्यही भएर पनि उसले फेरि त्यो कुरा निकाल्न सकेन। अब चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ यदि हजुरहरूले काम गर्ने ठाउँमा केटाहरू होइन केटीहरू जो केटालाई पनि हुनसक्छ केटीलाई पनि हुनसक्छ होइन, केटीलाई मात्र भन्न पनि मिल्दैन, किनभने मैले काउन्सिलिङ गर्ने क्रममा केटालाई पनि सेक्सुअल हेरेसमेन्ट भएको केसहरू मैले ह्यान्डल गरेको थिएँ होइन। अनि त्यही भएर केटालाई पनि हुनसक्छ केटीलाई पनि हुनसक्छ। अनि यस्तो केसहरू चाहिँ यदि सपोज हजुरहरूले काम गर्ने ठाउँमा भएछ, यदि बाहिर कतैतिर भएछ भने चाहिँ हुँदा हुँदा भइहाल्यो भने चाहिँ फोन गरिदिनुहोस् होइन। फोन गर्नु एउटा दादुरी सेन्टरमा चाहिँ 15771366 15771366 मा फोन गर्नुहोस्। अनि यदि त्यो फोन लागेन र त्यस्तो भने हाम्रो अफिसमा चाहिँ 055-237-8779 मा फोन गर्नुहोस्। यो फोन नम्बर म मेरो उसमा पनि योगिता गौतम फेसबुकमा पनि राखिदिइरहेको छु र हजुरहरूले मलाई पनि फोन गर्न सक्नुहुन्छ अनि फोन गर्न पनि सक्नुहुन्छ। अब चाहिँ के गर्दाखेरि ठिक हुन्छ, सचेत हुने भनेपछि म हजुरहरूलाई भन्छु, फर्स्टमा चाहिँ हजुरहरूलाई यदि यस्तै भइरहेको छ भने चाहिँ आफूले मुखले भन्नुहोस्, मलाई यस्तो मलाई चल्लाको मलाई मन पर्दैन, मलाई छोएको मन पर्दैन, नछुनुहोस् भनेर आफूले पनि आफू नै सचेत हुनुहोस् कि उनीहरूले अब कोही त जिस्किन खोजेको हुन्छ नि, त्यस्तो जिस्किने छ भने आफू सचेत हुनुहोस् पहिलोचोटि होइन। अनि कति भन्दा पनि लाग्दैन भने आफ्नो एकदम मिल्ने साथीलाई पनि यसले यस्तो यस्तो गर्छ भनेर भन्नु कि अब आफूसँग मिल्ने साथीलाई भन्नुभयो भने उनीहरूले पनि भनिदिन सक्छ। यदि भन्दैन गाह्रो छ भने काउन्सिलर खोज्नुहोस् होइन। अनि त्यो यस्तो हुन्छ, काउन्सिलिङहरू गर्न जानुभयो भने चाहिँ उनीहरूले रिपोर्ट कस्तो खालको प्रुफ खोज्छ क्या, प्रुफ खोज्दा चाहिँ हजुरहरूलाई फोटो एउटा खिचेर राख्नुहोस् होइन। अनि यदि त्यो बोलेर हजुरहरूसँग जिस्किने बोली शब्दहरू छ भने रेकर्ड गरेर राख्नुहोस्। अनि अर्को चाहिँ म्यासेजहरू पठाएको छ भने म्यासेजहरू पनि स्क्रिनसट गरेर राख्नुहोस्। त्यस्तो भयो भने पनि हजुरहरूले त्यो प्रुफ गरेर त्यो देखाउन सक्नुहुन्छ कि। अनि त्यो अब गेङछालसम्मै जानुभयो होइन, पुलिस स्टेसनमै जानुभयो, अब कतैतिर रिपोर्ट गर्न जानुभयो भने त त्यत्तिकै जानुभयो भने एउटा प्रुफै छैन भने त हजुरले भनेको भरले अलिकति विश्वास नगर्न पनि सक्छ। तर हजुरहरूसँग प्रुफ छ भने त हजुरहरू डाइरेक्ट गएर मलाई यस्तो यस्तो भयो भनेर, ल हजुरले भाषा जान्नुभएको छैन ठिकै छ, किनभने त त्यही पनि हजुरहरूसँग प्रुफ त छ नि त, भाषा नजाने पनि प्रुफ छ नि त। प्रुफ भयो भने नेपाली काउन्सिलरहरू खोजेर लिएर आएर पनि हजुरहरूलाई के ट्रान्सलेटरहरू पनि गरिदिन सक्नुहुन्छ त्यहाँबाट। त्यही भएर हजुरहरूले चाहिँ रिपोर्टहरू चाहिँ के अरे प्रुफहरूलाई चाहिँ आफूले जम्मा गरेर राख्नु, एउटा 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 गरेर। अनि यदि कसैले छोएको छ, डाम छ हातमा होइन, अब यस्तो जिउहरूमा केही चोटपटक लागेको छ भने फोटो खिचेर राख्नु, त्यतिखेरै ताजामा नै फोटो खिच्नु। अनि यदि त्यतिखेरै ताजामा नै हजुरहरूलाई सहनै सक्नु भएन भने बरु डाइरेक्ट हजुरहरू पुलिस स्टेसनमै जानु, त्यहाँ जानु, डाइरेक्ट जानु कि त्यही ताजामा। यदि अनि त्यो यदि कसैले रेप गरेको छ र अनि रेप गर्न खोजेको छ, अनि यदि हजुरको ड्रेसहरूमा अब केही लागेको छ होइन, त्यो त किनभने फिङ्गर प्रिन्ट्सहरू हुने भएको भएर त्यो ड्रेसमै पुलिस स्टेसनमा जानु, किनभने त्यसमा फिङ्गर प्रिन्ट्सहरू हुने भएको भएर त्यतिखेरै 2 दिनसम्म 72 आवर्सम्म चाहिँ उनीहरूले त्यो फिङ्गर प्रिन्ट चाहिँ उनीहरूले हेर्न सक्छ कि त्यो कपडाहरूमा। त्यही भएर कपडाहरू केही पनि चेन्ज नगरिकन त्यो नै त्यत्तिकै त्यही लाएर जानु। यदि त्यस्तो परेछ भने त्यसमाथि बरु केही एउटा कपडा ओढेर, पातलो केही कपडा ओढेर जानु होइन। अनि सकेसम्म भित्र लाउने कपडाहरू चाहिँ चेन्ज नगरिकन त्यही कपडा नै लगाएर गयो भने त्यसभित्र पनि के अरे फिङ्गर प्रिन्ट्सहरू हुने भएको भएर त्यतिकै नै जानु। अनि त्यहाँ पुलिस स्टेसनमा गएपछि रेकर्ड एउटा रिपोर्ट गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ उहाँ हस्पिटलमा लगेर फेरि चेक गरेको हुन्छ। त्यही भएर हजुरहरूले ड्रेस चेन्ज नगरिकन पहिला पुलिस स्टेसनमा जानु, त्यसपछि चाहिँ अनि हस्पिटलमा लगिदिन्छ। त्यो कुरा चाहिँ कहिले नबिर्सिनु। इमर्जेन्सी भयो भने फोन गर्ने चाहिँ 15771366 चाहिँ कोल सेन्टरमा के दादुरी कोल सेन्टरमा फोन गर्नुहोस्। त्यसमा चाहिँ 24 घन्टा ओपन हुन्छ, त्यहाँ फोन गर्नुहोस्। अनि हाम्रो सेन्टरमा फोन गर्नुहोस्। हाम्रो अफिसमा चाहिँ 055-237-8779 मा फोन गर्नुहोस्। त्यो भयो होइन। त्यति भएपछि पनि हजुरहरूलाई सपोज एकदम केही कुराहरू सोध्न मन लाग्छ, गाह्रो भएछ भन्यो भने अफिसमै आएर अलि पहिल्यैदेखि नै अफिसमा आएर मसँग नि काउन्सिलिङ गर्न सक्नुहुन्छ। म त्यसको बारेमा पनि भनिदिन्छु हजुरहरूलाई होइन। अनि बरु हामी नै दुईजना मिलेर त्यो ठाउँमा त्यस्तो भएछ भने गएर त्यहाँ साहुहरूलाई भन्नुपर्ने छ भने साहुहरूलाई नै भनिदिन्छु, नत्र अफिसबाट टिचर कोही पनि गयो भने। तर यहाँ नजिकै भयो भने आफ्नो त्यो एरियाको नजिक नजिक हुनुपर्छ होइन। यदि म यहाँ छाउनमा छु तर अरू ठाउँमा भयो भने गाह्रो हुन्छ। आफ्नो नजिकको यस्तो फरेनर सपोर्ट सेन्टरमा चाहिँ कन्ट्याक्ट हुनुपर्छ। नमस्कार।